भुजेल कल्याण संगठन समिति पश्चिम बङ्गालको तत्वावधानमा आयोजना गरिएको प्हूगाल ब्रोवो नेक 1243 एवं माघे संक्रान्ति समारोह टिस्टा दोभान छेउ पुहगल रेली खोलामा शुक्रबार भव्य रूपमा सम्पन्न भयो। यसै अवसरमा सन्तकुमार भुजेल बलिक्पाद्वारा लिखित पुस्तक भुजेल भाषा र पार्खा लिपिको विमोचन गरियो। सन्तकुमार भुजेलद्वारा नै सञ्चालित अनलाइन भुजेल कविता लेखन तथा वाचन प्रतियोगिताको परिणाम पनि घोषणा गरियो। पुहगल खोक नेचिलिङ परिसरमा खरो डिबी खवासको अध्यक्षतामा सम्पन्न भएको यस कार्यक्रम फोरो फारूद्वारा नेचिलिङमा पूजाआजाबाट सुरु गरियो। यसपछि ह्याक्प्या उर फुइगोई किम खोइ सिमगोई बरेसको फुलौरो फलफुल इत्यादि सबैलाई वितरण गरियो। सुरुक शाखाबाट मादले गीत र नृत्यहरू अनि याङमाकुम शाखाबाट पनि दुईवटा नृत्यहरू प्रस्तुत गरियो। सबैको उपस्थितिमा भुजेल भाषा र खार्पा लिपि पुस्तक लोकार्पणपछि अनलाइन भुजेल कविता लेखन एवं वाचन प्रतियोगिताको पनि परिणाम घोषणा गरियो, जसमा प्रथम छेनामाया भुजेल सालाङदाङ सिक्किम, दोस्रो दिपिना भुजेल सालाङदाङ सिक्किम अनि तेस्रो फोरम प्रमोद खवास दार्जिलिङ पश्चिम बङ्गाल। यी विजेताहरूलाई नगद पुरस्कार 8000, 5000 अनि 3000 साथै मायाको चिनो अनि प्रमाणपत्र पनि प्रदान गरियो। चौथो र पाँचौँ स्थान ओगट्न सफल भएका प्रतियोगीहरूलाई पनि मोमेन्टो अनि प्रमाणपत्र प्रदान गरियो। समारोहमा अखिल सिक्किम भुजेल सङ्घका उपसभापति डिआर भुजेल, महासचिव डाक्टर विष्णु उमारा भुजेल, फोरोपाक बाबुकाजी भुजेल, लेखक सन्तकुमार भुजेल, अन्य आपुलम अनि अबाई इलमको उपस्थिति रहेको थियो। भुजेल कल्याण सङ्गठनका सल्लाहकारद्वय प्राध्यापक मनिन्द्र भुजेल, डाक्टर आरबी भुजेल, त्यसैगरी तराई डुवर्स भुजेल उत्थान समितिबाट कार्यकारी सदस्य रतन भुजेल अनि फोरपा बाबुकाजी भुजेलको सहभागिता रहेको जानकारी पाइएको छ। हेर्नुहोस् सिलगढीबाट प्रेषित रुबेन गुरुङको यो ग्राउन्ड रिपोर्ट।